डुवर्स नेपाली साहित्य विकास समितिले 50 वर्ष पूरा गरेकोमा आगामी 27, 28 अनि 29 तारिख समितिको 3 दिवसीय स्वर्ण जयन्ती भव्यताको साथ मनाउने क्रममा बनारहाटमा पनि सभा सम्पन्न भयो। बनारहाट मखमली समाजको तत्वावधानमा बनारहाट बजार स्थित लायन्स क्लबमा सभामा विकास समितिले साहित्य प्रेमीहरूसित भावी कार्यक्रम अनि कार्यक्रमको तयारी विषयमा गहन चर्चा परिचर्चा गर्यो। शिक्षक राजेश प्रधानद्वारा सञ्चालित सभामा सभाका सभाध्यक्ष विशिष्ट समाजसेवी जेठा सुब्बा थिए भने कार्यक्रममा डुवर्स नेपाली साहित्य विकास समितिका अध्यक्ष कृष्ण बहादुर श्रेष्ठ, सचिव रविन ख्वास, कार्यक्रम आयोजक समितिका अध्यक्ष हर्कु तामाङ, मखमली आजका अध्यक्ष कुमार छेत्री, संयोजक वीर कुमार कामी, जीवन बरैली, चमर्ची भानुभक्त युवा सङ्घबाट नीरज छेत्री, सुशील प्रधान, नगरकाटा भानु सांस्कृतिक सङ्घबाट कृष्ण बस्नेत, लुक्सान ग्रामीण कल्याण सङ्घबाट सरोज सुब्बा, सांस्कृतिक कर्मी अर्जुन कागते, दिलीप याल्मो, विजय छेत्री, प्रवीण लामा, दिपेन्द्र शर्मा, रविन छेत्री आदि उपस्थित थिए। समितिले कार्यक्रमलाई भव्य अनि ऐतिहासिक रूप दिनलाई डुवर्सको विभिन्न भेगहरूमा निरन्तर रूपमा सभाहरूको आयोजन गरिरहेको छ।
साहित्य विकास समितिले 50 वर्ष के के होइन अब पुरा गर्न लागिरहेको छ। र यसै क्रममा हामीले डुवर्स नेपाली साहित्य विकास समितिले 50 वर्षको अवधिमा के उपलब्धि प्राप्त गरे वा गरेन, त्यो भविष्यको कुरा हो, त्यसको पछि मूल्याङ्कन अवश्य हुन्छ। हुन त डुवर्स नेपाली साहित्य विकास समितिको उमेर 50 वर्ष पुगे तापनि कोही बेला यो लङ्गडे भएर पनि चल्यो, कोही बेला यो अपाहिज भएर पनि बस्यो, कोही बेला सक्रिय पनि भयो। यसरी नै हाम्रो एउटा परिस्थिति बस्ने यो चल्दै चल्दै भए पनि जेसुकै होस् आज डुवर्समा एउटा माग संस्थाको रूपमा यो निस्किएको छ र आज यस्तै 50 वर्ष टेक्नु चाहिँ आज हामी सम्पूर्ण डुवर्सले नेपालीको निम्ति एउटा गौरवको कुरा हो, एउटा हामी गर्वको कुरा हो। र यसरी नै हामीले आज डुवर्सको सम्पूर्ण भेगलाई नै टिस्टादेखि सुम्खोसम्मकै सम्पूर्ण जनमानसलाई नै लिएर प्रतिनिधित्व गर्ने यो डुवर्स नेपाली साहित्य विकास समितिको जो स्वर्ण जयन्ती समारोह वीरपाडामा सम्पन्न हुन गइरहेको छ, यो वीरपाडाको निम्ति मात्र होइन, वीरपाडा खालि आयोजक मात्रै हो। र त्यो आयोजकमा हामीले एउटा त्यहाँ श्रम हामी अवश्य दिन्छौँ र यहाँ सम्पूर्ण डुवर्सवासीको उपस्थिति, सम्पूर्ण डुवर्सवासीको मानसिक, शारीरिक, आर्थिक सम्पूर्ण क्षेत्रबाट नै सहयोगिताको हामी अपेक्षा गर्छौँ।
इच्छा गर्ने, सम्झिने, यो 50 वर्ष 25 वर्ष पाउँछौँ भन्ने मान्छे कतिजना छैन अहिले। त्यति बेलाको ज्यान प्राण दिने, धेरै कुछ दिने मान्छे त अहिले छैन नि त। कुछ मान्छे हामी छौँ, हामीलाई छ ज्ञान, हामी त्यसमा लाग्यौँ पनि लागेनौँ पनि, पछि पछि थाहा पायौँ यो जिनिसहरू राम्रो रहेछ, के के गर्दो रहेछ। त्यो कुरोलाई एउटा छोटकरीमा भन्छु, सबलाई थाहा छ छैन। हामी नगरघाटा चाहिँ अलिकति अर्कै जग्गामा परेको थियौँ, त्यो जान्नेलाई थाहा छ, नजान्नु अब जसले इन्ट्रेस्ट दिएन त्यसलाई थाहा छैन। जे होस्, अहिले हामी सबै खुलेर सबतिरै हामी सम्मिलित हुँदैछौँ।